धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरुको जात्रा सुरु भयो। महाजात्रा हिजोबाट सुरु भइसक्यो। महाजात्रा पालिका सदस्यहरूको पहिलो पत्रकार सम्मेलन अनि नगर प्रमुख मेयर हर्क साम्पाङको दोस्रो पत्रकार सम्मेलन, त्यसपछि उपप्रमुख आइन्द्र विक्रम बेगाको तेस्रो पत्रकार सम्मेलन सँगसँगै अब धरानमा फेरि पनि जात्रा अनि महाजात्रा अनि कहीँ नभएको हाँडी गाउँमा भएको जात्रा सुरु भएको छ। जात्रा धरान उपमहानगरपालिका अस्तव्यस्त बन्नुमा मेयर हर्क साम्पाङ कारक तत्त्व हो। दर्शक मित्रहरू, यो भनाइ मेरो होइन। यो भनाइ भनेको धरान उपमहानगरपालिकामा रहेका उपप्रमुख आइन्द्र विक्रम बेगाको। दर्शक मित्र, हिजो मात्र कार्यपालिका बैठकको विरुद्धमा अथवा कार्यपालिका बैठक बहिष्कार गर्ने भनिएर कार्यपालिका सदस्यहरूले पत्रकार सम्मेलन गरिसकेको छ र आज फेरि पनि मेयर हर्क साम्पाङले अर्को पत्रकार सम्मेलन गरेको छ। लगत्तै उपमेयर आइन्द्र विक्रम बेगाले पनि पत्रकार सम्मेलन गरिएको छ। जात्रा सुरु भइसकेको छ। दर्शक मित्रहरू, फेरि पनि जात्रा सुरु भएको छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अब धरान उपमहानगरपालिकामा अर्को जात्रा सुरु भएको छ कि कार्यपालिका सदस्य, उपमेयर अनि मेयर तिनैजनाले आआफ्नो कार्यकक्षमा पत्रकार सम्मेलन गरेर आगामी 81-82 को बजेटको सन्दर्भमा फेरि पनि एकतर्फबाट बैठकमा उपस्थित नहुने भन्ने, अर्कोले कानुन यो भएन भन्ने, अर्कोले लफडा गर्ने, अर्कोले कारक तत्त्व मेयरलाई लगाउने, एक अर्कोलाई हिलो छ्याप्ने यसरी काम सुरु भइसकेको छ। हिजोदेखि बैठकलाई बहिष्कार गर्ने भन्दै पत्रकार सम्मेलन गरिएका कार्यपालिका सदस्यहरू आज मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षमा फेरि पनि कानुनी दफा पल्टाउँदै कानुनी चुनौती दिएर बैठकमा अनिवार्य उपस्थित हुनुपर्ने, कुनै पनि कानुनको दफामा बैठकमा आउँदिन भन्ने कुरो लेखिएको नभएको जिकिर गरिएको छ। त्यसैगरी आइन्द्र विक्रम बेगाले धरानमा अस्तव्यस्त हुनुमा मेयर हर्क साम्पाङ कारक तत्त्व हो भनेर उहाँले प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
करिब करिब यसो हेर्ने हो भने 2007 सालतिरको राणाकालीन जस्तो अवस्थामा चाहिँ नगर चलिरहेको अवस्था यहाँहरूलाई अवगतै छ। नगर प्रमुखको शैली, उहाँको चाहिँ एउटा चाहिँ काम गर्ने शैलीबाट हामी चाहिँ रुष्ट भएर उहाँ आफू खुसीले जे मन लाग्यो त्यही काम चाहिँ गर्ने, जस्तो मन लाग्यो त्यस्तै गर्ने र उहाँको तोक आदेशबाट सबै कुरो हुने भएको हुँदा यो चाहिँ कानुन विपरीत हो भनेर आज हामी कार्यपालिकाका वडाध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू चाहिँ यहाँहरू माझ हामी उपस्थित भएका छौँ। म
यसरी फेरि पनि गत सालको जस्तै धरान उपमहानगरपालिकामा बजेट नजिकिँदै गर्दाखेरि, बजेट तयारी गर्दै गर्दाखेरिको अवस्थामा यहाँ त्रिपक्षीय रूपमा पत्रकार सम्मेलन गरिएर यसलाई प्रभावित पार्न खोजिएको छ। 81-82 को बजेट असार 15 गते पेस्नको लागि भनेर केही दिन अगाडि मेयर हर्क साम्पाङले बैठक बोलाइएकोमा कार्यपालिका सदस्यहरू एक ठाउँमा बसेर पत्रकार सम्मेलन गरिएको गुनासो गरिरहेको छ भने कार्यपालिका सदस्यहरूले पत्रकार सम्मेलन गर्दाखेरि मेयर हर्क साम्पाङले कार्यकारी अधिकृतको लेटर प्याडमा सिग्नेचर गरेर हस्ताक्षर गरेर पत्राचार गरिएको भनेर कानुनी दफाको उल्लङ्घन गरेको जिकिर गरिएको छ।
उपमहानगरपालिका नगर प्रमुखबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074 ले निर्दिष्ट गरेको अधिकारभन्दा बाहिर गएर प्रशासन महाशाखा प्रमुख जस्तो भएर प्रशासन महाशाखाको लेटर प्याडमा कार्यपालिकाको बैठक बोलाएको प्रति हामी कार्यपालिका सदस्यहरूको गम्भीर ध्यान आकर्षण भएको छ।
यसरी एकअर्कामा फेरि पनि कानुन केलाउने, कानुन भएन भनेर यावत रूपमा एक अर्कामा हिलो छ्याप्ने कामहरू भइरहँदाखेरि धरानभित्र रहेको विकास निर्माण प्रभावित भइरहेको छ।
प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि कार्यपालिका बैठक बस्नै नहुने भन्ने कहाँ लेखेको रहेछ त? कुन चाहिँ?
यो चाहिँ नि हाम्रो नेपाल ऐन सङ्ग्रह खण्ड 17 है 2079 भन्ने यो किताब जुन छ, स्थानीय सरकार सञ्चालन ऐन हैन 2074 भन्ने सुरु हुन्छ। हाम्रो पदाधिकारीहरूको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। त्यसमा चाहिँ वडा अध्यक्षको काम कर्तव्य र अधिकार भन्ने कुराहरू अन्तर्गत चाहिँ नै भन्दा पनि कार्यपालिका, अब वडा अध्यक्ष पनि कार्यपालिका सदस्य नै हो हैन, कार्यपालिकाको बैठकमा आइबसिसकेपछि यो यसमा एउटा 1 नम्बर बुँदामा है के भन्छ भन्दाखेरि यो चाहिँ उपदफा 4 भित्र हाम्रो यो काम कर्तव्य र अधिकारभित्र पर्छ। त्यसमा क ख ग घ गरेर घ खण्डको 1 मा चाहिँ कार्यपालिकाको बैठकमा भाग लिने भनेर भन्छ क्या। यो चाहिँ हाम्रो कर्तव्यको कुरा हो, कार्यपालिकाको बैठकमा भाग लिने है भन्छ। अब यो कार्यपालिकाको बैठकमा भाग लिने भनेपछि नलिने, लिँदिनँ भन्नु खास खासै चाहिँ यो चाहिँ नपाउने स्थिति हो। तर बारम्बार उहाँहरूले भाग लिनुहुन्न। पहिला पनि 2-3 महिना होइन यसै गन्ठाङ गुन्ठुङ गरेर हामीले बिताएको रेकर्डहरू छ। र यसपालिदेखि फेरि उहाँहरूले अब हामी भाग लिँदैनौँ भनेर भन्दै हुनुहुन्छ। अब यो कर्तव्य पुरा नगर्ने मान्छेसँग अधिकार हुने नहुने भन्ने पनि अब सबैले हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा अब यो बजेट बन्ने नबन्ने, बनाउनु पर्ने कि नपर्ने भन्ने विषयहरू आउँछ यहाँ है। अब यो हाम्रो रहरको कुरा होइन, हेर्नुहोस् होइन, यसरी सार्वजनिक पदमा बसिसकेपछि म काम गर्दिनँ, अफिस आउँदिनँ भयो, मलाई त मन लागेन, रहर लागेन मलाई है, मेरो चित्त बुझेन भनेर भन्न पाइँदैन क्या है। दिन भनौँ या एक दुई हप्ता अगाडिको मेरो चाहिँ नि मैले बुझौँ है यहाँ चाहिँ नि के भनेको छु भने यो एडिबीको जुन छ होइन हिसाब किताब, त्यो एडिबीको हिसाब किताब खोज्छु भनेर मैले यहाँ धेरै चरणको फाइलहरू पनि मगाइसकेको छु। यद्यपि बिजी धेरै भएको कारणले अब यो के अरे बजेट बनाउनु पर्ने या अध्ययन गर्नुपर्ने भएको कारणले त्यतातिर मैले त्यो फाइलमा नजर घुमाउन चाहिँ पाएको छैन, फेरि त्यो गर्दैछु म। र यो एडिबीको हरि हिसाब खोजेको कारणले गर्दा पनि यो कुराहरू सबै कुरा चाहिँ घेराबन्दीको स्थिति भएको हो कि भन्ने ठान्छु है म चाहिँ। यो पनि मैले जानकारी गराउन चाहन्छु।
यसै आर्थिक वर्षको खर्च भुक्तानी गर्नका लागि यहाँनिर कार्यकारी अधिकृतहरू नहुँदाखेरि, प्रशासकीय अधिकृत नहुँदाखेरिको अवस्था एकातिर भइरहेको छ भने प्रशासकीय अधिकृत नभएको मौका छोपेर मेयर हर्क साम्पाङले कानुनी धज्जी उडाएको भनेर कार्यपालिका सदस्यहरूले पत्रकार सम्मेलन गर्दै नगर प्रमुखले निर्देशन दिएर प्रशासकीय अधिकृतले पत्राचार गर्नुपर्ने हो भनेर कार्यपालिका सदस्यहरूले भनिरहेको छ। यसरी फेरि पनि एकपछि अर्को पत्रकार सम्मेलन गरेर लान्छना लगाइरहँदाखेरि मेरो हातमा उपमेयर आइन्द्र विक्रम बेगाको प्रेस विज्ञप्ति परेको छ र आइन्द्र विक्रम बेगाले आज आफ्नै कार्यकक्षमा धरान उपमहानगरपालिका परिसरभित्र उहाँले पत्रकार सम्मेलन गर्दै मेयर हर्क साम्पाङलाई यसरी लान्छना लगाएको छ, जुन म तपाईँलाई पढेर सुनाउन चाहन्छु। धरान उपमहानगरपालिकाको स्थानीय निर्वाचनमा निर्वाचित गराउनु भएको र तपाईँहरूकै विश्वासलाई जित्न 2 वर्षसम्म जिम्मेवार ढङ्गले प्रस्तुत भए। आज धरान उपमहानगरपालिका अस्तव्यस्त बन्न पुग्यो। यसको कारण धरान नगर प्रमुखको कार्यशैली नै कारक हो भनेर उल्लेख गरेको छ।
हामी बजेट कार्यान्वयनको अन्तिम चरण र फेरि बजेट निर्माणको प्रारम्भिक चरणमा भएको कारणले गर्दाखेरि यो असाध्यै एउटा चाहिँ यस्तो चरणमा छौँ कि यो समयमा हामीले विवेकपूर्ण ढङ्गले हामीले केही निर्णय गर्न सकेनौँ र अगाडि बढ्न सकेनौँ भने धरान र धरानका जनताहरूलाई ठुलो क्षति हुने अवस्था भएको छ। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिकाको स्थानीय निर्वाचनमा निर्वाचित गर्नुभएको र तपाईँहरूकै विश्वासलाई जित्न 2 वर्षसम्म जिम्मेवार ढङ्गले प्रस्तुत भएँ। आज धरान उपमहानगरपालिका अस्तव्यस्त बन्न पुग्यो। यसको कारण नगर प्रमुखको कार्यशैलीकै कारण हो। करिब 8 महिनादेखि धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय विहीन हुन पुग्यो। आर्थिक अधिकार सहितको अधिकार प्राप्त उप प्रमुख प्रशासकीय अधिकृत प्रज्ञा निरौलालाई समेत काम नगर्नु भनेर पत्र दिनु र नियमित प्रशासकीय अधिकृतलाई समेत काम नगर्नु भनेर आदेश दिएका कारण आर्थिक वर्षको अन्त्यमा समस्या सिर्जना भएको छ। स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना गरेको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न जनसहभागिता, जनउत्तरदायित्व, पारदर्शिता सुनिश्चित गर्नुपर्दछ। यसका लागि नगर प्रमुख जिम्मेवार र उत्तरदायी बन्नुपर्दछ। नगर प्रमुखले कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्नुपर्ने हुन्छ। यस क्रममा जनप्रतिनिधि, सङ्घ संस्था साथै कर्मचारी प्रशासनसँग समन्वय गरेर कार्य गर्नुपर्नेमा नगर प्रमुखज्यूले प्रशासनिक अधिकार समेत आफैले प्रयोग गरी प्रमुख प्रशासनिक अधिकृतलाई काम कारवाही गर्न लिखित तथा मौखिक दबाब नगर्न, लिखित तथा मौखिक दबाब दिएर प्रमुख प्रशासनिक अधिकृतले गर्नुपर्ने कार्यक्रम योजना सम्झौता नगर प्रमुख स्वयंले गरी प्रशासनिक काम कारबाहीलाई अवरोध गरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 84 मा प्रमुख प्रशासनिक अधिकृतको अधिकार र दफा 16 मा उल्लेख भएको नगर उपप्रमुखको अधिकार समेत नगर प्रमुखले प्रयोग गरी ऐनको पदीय आचरण विपरीत कार्य गरेका कारण धरान उपमहानगरपालिकामा कुनै कार्य समन्वय ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिकालाई प्रभावकारी बनाउन एक अर्काको सम्बन्धलाई परिपूरक बनाई तहगत दायित्व र जिम्मेदारी बोध गराउँदै सम्मानित र मर्यादित ढङ्गले सबैसँग समन्वय गरी अभिभावकत्वको भूमिका निर्वाह गर्न नगर प्रमुखज्यूलाई हार्दिक अपिल र अनुरोध गर्दछु।
आइन्द्र विक्रम बेगाज्यूले आज प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। दर्शक मित्रहरू, यसरी बुझ्न गाह्रो भइरहेको छ। त्रिपक्षीय रूपमा पत्रकार सम्मेलन गरिरहेको अवस्थामा कसको गल्ती कहाँ के भइरहेको छ भनेर ठम्म्याउन गाह्रो भइरहेको छ। हामी मिडियाकर्मीहरूले यस विषयमा छुट्टा छुट्टै रूपमा उहाँहरूले बोल्नुभएको, पत्रकार सम्मेलन गर्नुभएको हामीले समाचार पनि छापेका छौँ र उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको भिडियोहरू पनि प्रसारण गरिरहेका छौँ। हामीले स्पष्ट रूपमा पनि आज नगर प्रमुखलाई प्रश्न पनि गरिसकेका छौँ कि यसरी अब कार्यपालिका सदस्यहरूले छुट्टै ठाउँमा पत्रकार सम्मेलन गर्ने, नगर प्रमुखले छुट्टै पत्रकार सम्मेलन गर्ने, त्यसपछि उपमेयरले पनि छुट्टै पत्रकार सम्मेलन गर्दाखेरि अब फेरि पनि मिडियाकर्मीहरूले पनि छुट्टै पत्रकार सम्मेलन गर्नुपर्ने हो त भनेर मैले पनि प्रश्न राखेको छु।
सुन्नमा आएको कुरा चाहिँ अलिक नियम विपरीत काम गर्न लगायो भन्ने कुरो पनि छ।
नियम विपरीत भनेको कसले त्यसो भनेको? कुन चाहिँ नियम विपरीत?
अब त्यो चाहिँ के नियम विपरीत हो होइन, त्यही कारणले हजुर।
कुन चाहिँ नियम विपरीत? यहाँ भनिरहेछ कि यहाँ हेर्नु न, यो होइन, यही होला नि त कानुन त होइन, के अर्को छ त? यसमा के भन्छ भन्दाखेरि उपदफा 4 होइन, 16 दफा 16 को उपदफा 4 को कमा प्रमुखको काम कर्तव्य र अधिकार भन्ने भित्र होइन तपाईँको छैन, त्यसभित्र 6 मा के भनेको छ? ए 6 भन्दै रहेछ एकछिन, यहाँ ठ्याक्कै 6मै पनि होइन, नगरपालिकाको दैनिक कार्य कामकाजको चाहिँ सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने भन्ने अधिकार मसँग छ होइन। रेखदेख गर्ने, नियन्त्रण गर्ने भन्ने अधिकारसम्म पनि दिएको छ मलाई, कि त यो फेर्नु पर्यो। अर्को कुरा 7मै के दिएको छ भन्दाखेरि उपप्रमुखलाई र कार्यपालिका सदस्य या प्रमुख प्रशासकीय अधिकृतलाई कामकाज तोक्ने यो अधिकार पनि मलाई दिएको छ होइन। मैले के काम तोक्ने के काम नतोक्ने भन्ने कुराको तपाईँको छैन ग्यारेन्टी हो यो। अब प्रमुख प्रशासकीय अधिकृत छैन, अब हामीले चाहिँ बैठकै नबस्ने भन्ने त कुरा हुँदैन। त्यसले गर्दाखेरि ओभरअल यो इन्स्टिट्युसनको लिडर भएको नाताले मैले उहाँहरूलाई पत्र काटेको छु है, पत्र काटेको छु। अनि त्यो पत्र चाहिँ भ्यालिड भएन भन्ने उहाँहरूको भनाइ हो, त्यो चिज होइन
राजनीतिक दलहरूको पछिल्लो यो अभ्यास हेर्दाखेरि ज्यादा से ज्यादा कर्मचारीलाई अलिकति प्रश्रय दिएको जस्तो देखिन्छ, जबकि जनताले चुनेर पठाएको जनप्रतिनिधिहरू अलिकति अधिकार सम्पन्न हुनुपर्ने हो।
हो। अधिकार सम्पन्न हुनुपर्ने हो र त म अधिकार सम्पन्न छु त। यो ऐनले सबैलाई दियो क्या।
यसको मतलब राजनीतिक दलहरूले अझै पनि कर्मचारीहरूलाई प्रश्रय दिइरहेको हो त, उहाँहरू आफ्नो अधिकार कटौती गर्न खोजिएको हो।
यो ऐनले के भन्छ भने प्रमुख प्रशासकीय अधिकृतलाई मैले कति काम दिने भन्ने अधिकार मसँग छ, यो ऐनले दियो मलाई है। उसलाई मैले साइन मात्रै गर भने साइन मात्रै गर्नुपर्ने होला है, दुई चारवटा काम अरू थपिदियो भने अरू पनि काम गर्ने होला। त्यो अधिकार चाहिँ यो ऐनले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु क्या, त्यो चिज हो। अब राजनीतिक दलले कसलाई प्रश्रय दिन्छ कसलाई दिँदैन भन्ने कुरासँग मेरो सरकार भएन, राजनीतिक दलसँग मेरो भेट पनि भएको छैन होइन। मैले काम गर्ने भनेको राजनीतिक दलहरूबाट उम्मेदवारी दिएर आउने वडा अध्यक्षहरूसँग हो, जो चाहिँ जनप्रतिनिधि हुन् होइन, उनीहरूसँग मात्रै मैले काम गर्ने हो। त्यो कुन पार्टीले के पकाउँदैछ होइन, पुलाउ पकाउँदैछ कि मासु पकाउँदैछ कि भात ढिँडो गुन्द्रुक खाने हो कि मकै पो भुट्दैछ कि भन्ने कुराको चिया चर्चा म गर्दिनँ होइन। मैले बुझेको जनप्रतिनिधिहरू जो वडा अध्यक्षहरू हुन् उनीहरूले चाहिँ यो ऐन अन्तर्गत आफ्नो कर्तव्य पुरा गरिसकेपछि मात्रै उहाँहरूसँग अधिकार प्राप्त हुन्छ।
अब जस्तै म यो कोठामा आउँदिनँ, यहाँ मैले ग्राहकको के अरे सेवाग्राहीको चाहिँ नि होइन सेवा गुनासोहरू सुन्दिनँ भने मसँग त्यो अधिकार रहँदैन क्या। कर्तव्य पुरा गर्नु पऱ्यो नि पहिला त, त्यो चिज हो।
यो सरसर्ती हेर्दाखेरि त्यति साह्रो जटिलता देखिँदैन। अब यो
खै म त केही देख्दिनँ, म सबै यही उसले देख
कानुन महाशाखा पनि छ धरान उपमहानगरपालिकाभित्र, कानुन महाशाखाले के भन्छ, कसरी परामर्श गर्नुभयो तपाईँले? यदि उहाँहरूलाई पनि बोलाएर त यो यसो यसो गरेर त बाधा अर्को फोड्का फुका भने त कानुनी परामर्श हो नि,
कानुन महाशाखाले। त्यस्तो अनपढ मान्छे हो र म त बुझ्दिनँ यो, म त अनपढ मान्छे त होइन।
तर उहाँहरूलाई त बुझाउनु पर्ने जस्तो आयो भने त पक्का त्यसो हो भने त,
दाउ परे सबैलाई म पढाउँछु, दाउ परेमा सबैले पढाउँछु, त्यस्तो मान्छे हो अर्को साम्पाङ। यो पढ्नुलाई मैले बोलाइराख्नुपर्छ र यहाँ वकिललाई के हो यसको व्याख्या विश्लेषण भन्नुपर्छ र? छैन। ऐनले दियो मलाई अब कार्यपालिका सुन फेरि उहाँहरूको पनि अधिकार यसले दिएको छ भने गरोस् न त, च्यालेन्ज दिन्छु क्या म।
त्यसो हो भन्दैन अब आफ्नो अडानमा रहने भयो नि त, कसरी समस्या समाधान हुन्छ? समस्या समाधान गर्ने त हुन्छ।
यस्तो कागजमा उहाँहरूको यो बहिष्कार गर्न पाउने भनेर लेखेको छ भने कुन बुँदा प्रयोग गरेर तपाईँले बहिष्कार गर्नु भनेर सोध्नु न तपाईँले, भन्नुहोस्, चुनौती दिन्छु है। हामीलाई नि यो बैठक बहिष्कार गर्ने, अफिस नआउने भन्ने छुट यो ऐनले दिँदैन क्या। त्यो त हामीले खुसी खुसी गरेको हो नि त त्यो त होइन, जुन चाहिँ गलत छ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। अब यहाँ भनिरहेको छ त कार्यपालिकाको नगरपालिकाको दैनिक कार्यको रेखदेख, निर्देशन र नियन्त्रण गर्ने अधिकार प्रमुखसँग छ। अब गर्ने भए कि त यो मेटाउनु पर्यो होइन। त उहाँहरूको चाहिँ कहाँनिर चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठक चाहिँ होइन प्रमुखको कुरा अनुहार मन नपर्दा, उसको बोली मन नपर्दा, उसले लगाएको लुगा मन नपराउँदा, विभिन्न कारणहरू होला होइन। कहाँनिर चाहिँ कुन चाहिँ बुँदा प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ बहिष्कार गरेको अरे? एकचोटि तपाईँहरूले सोध्नुहोस्, नत्र मैले यहीँबाट सोधेँ छ भने हेरौँ, यहाँ बुँदा मैले देख्दिनँ, त्यसो मैले सबै पढिसकेँ।
यसरी अब आगामी दिनमा 81-82 को बजेटको अवस्था के हुने हो भन्ने कुरोहरू सबैलाई चिन्ताको विषय बनिरहेको छ भने चालु आर्थिक वर्षको बजेटहरू फेरि पनि प्रशासकीय अधिकृत नहुँदाखेरि प्रभावित एकातिर भइरहेको छ। यसरी दोहोरो रूपमा मारमा परिरहेको धरान उपमहानगरपालिकाको जात्रा अब सुरु भइसकेको छ र यो जात्रै जात्रा तपाईहरुलाई फेरि पनि सुरुवात भइसकेको जानकारी गराउँदै तपाईहरुलाई जस्ताको तस्तै मेयरहरूका साङपाङले प्रस्तुत गरेको कुरो, आइन्द्र विक्रम बेगाले प्रस्तुत गरेको कुरो र कार्यपालिका सदस्यहरूले प्रस्तुत गरेको कुरोहरू आज प्रस्तुत गरिसकेको छु। दर्शक मित्र, कस्तो लागिरहेछ? हामीले यसरी प्रसारण गर्दाखेरि निष्पक्ष रूपमा प्रसारण गर्ने हाम्रो जमर्को गर्दैछौँ र प्रस्तुतिमा कस्तो भइरहेको छ तपाईँले स्पष्ट रूपमा अपशब्द प्रयोग नगरिकन प्रतिक्रिया लेख्न सक्नुहुनेछ। र आगामी दिनहरूमा फेरि पनि धरान उपमहानगरपालिकाको बजेट बनाउने क्रममा भइरहेको यो लफडालाई हामी नियमित रूपमा प्रकाशन प्रसारण गर्दै जानेछौँ भन्दै तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, प्रतिक्रिया लेख्न सक्नुहुन्छ, आवश्यक परेको खण्डमा यसलाई सेयर पनि गरिदिन सक्नुहुन्छ भन्दै आजको प्रस्तुतिमा म निमा पङ्सिया बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।